जवानी अवस्थामा हामीले सरकारलाई यस्तो सहयोग गर्यो, आफ्नो पसिना आफ्नो जवानी लगाएर यो देशलाई सिँगार्यो र बनायो। र अहिले जब हाम्रो अब बुढेसकाल लाग्न सक्यो, हाम्रो एज अब समाप्त भयो, हामी कुनै आयोगमा लोकसेवामा जान सक्दैनौँ, यति बेला सरकारले हामीलाई रितै हात फर्काउने यो कहाँको नियम छ भन्नुहोस् त?
सरकार कहाँ छ खोइ? सरकार शिक्षा ऐन खोइ? सरकार शिक्षा ऐन खोइ? तिमी कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष, हामी शिक्षकलाई सधैँ बनायो विपक्ष। तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी सत्ता पक्ष हुँदा घाउ कोट्याइदिने। 20 वर्षसम्म शिक्षा आयोग नै नखोल्ने, 20 वर्षसम्म शिक्षा आयोग नै नखोल्ने, गणतन्त्र नेपालमा पञ्चायत ऐन देखाउने।
हाम्रो मधेस प्रदेशबाट असङ्ख्य मात्रामा भनौँ धेरै मात्रामा हाम्रो सरहरू आउनु भएछ, मित्रहरू आउनु भएछ र पक्कै यो हाम्रो आन्दोलन सफल हुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। अर्को कुरा म खास गरेर के भन्न चाहन्छु भने म यो महासङ्घको केन्द्रीय समितिमा पनि छु र भित्रको कुरा महासङ्घले यसपालि जुन निर्णायक आन्दोलन जुन गरेछ यो महत्त्वपूर्ण छ। र तपाईँ मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने बढीभन्दा बढी यो समाचार सम्प्रेषण गर्नुहोस् र सरकारलाई अन्धो बहिरो सरकारलाई तपाईँ सुनाउनुहोस् र हामीहरूको पीडा तपाईँहरू आफ्नो तरिकाले पनि हामीलाई सहयोग गरेर आफ्नो तरिकाले पनि व्यक्त गरिदिनुहोस्। तपाईँहरूको सहयोग र सल्लाह हामी जहिले पनि लिँदैछौँ र हामीलाई चाहिन्छ पनि।
यो ऐनले राहतको शिक्षकहरू जति पनि छ नि देशभरि, यो ऐनले चाहिँ राहतको शिक्षकलाई कसरी व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, सबभन्दा पहिले तपाईँहरूलाई यो बुझ्नुपर्नेछ र यो सरकारलाई पनि बुझ्नु कुरा हो र जनमानसलाई पनि बुझ्नु कुरा हो। सही भन्छ राहत शिक्षक हामी कहाँबाट आएको? हामीलाई त सरकारले नै जन्माएको भन्नु या हामीलाई नियुक्त गरेको सरकारले नै हो। जति बेला आवश्यक थियो हामी अहिले हेर्नुहोस्, हाम्रो उमेर भनेको 47 वर्ष लाग्यो, हामी जागिर गरेको 16 वर्ष भयो, 15 वर्ष हामीले गुमायौँ। अब त्यति बेला सरकारले कुनै किसिमको आयोग निकालेन। द्वन्द्व छ देशमा, सङ्कटकाल छ, यो छ, दुनियाँ बहानामा अर्थ खस्किएको छ, दुनियाँ बहानामा आयोग निकालेन। अब हाम्रो जुन बेला उमेर थियो, जुन बेला हामीले दिनुपर्ने थियो त्यति बेला आयोग निकालेन। अहिले आयोग हामीलाई भनिरहेछ कि अब 50% गर्नुहोस् रे, आयोग दिनुहोस् के। तपाईँ नै विचार गर्नुहोस् त के अहिले हाम्रो यति उमेरमा हामीलाई अब आँखामा 1 नम्बर 2 नम्बर चस्मा लागिसक्यो, हामी के पढेर आजको ठिटाहरूसँग गर्न सक्छु? होइन। त्यसमा आयोग त पास गर्न अप्ठ्यारो होला, तर म च्यालेन्ज र दावाको साथ भन्छु, म जुन विषयको, म जुन सब्जेक्ट पढाउँछु त्यो सब्जेक्टमा नेपाल सरकारले हामीसँग अन्तर्वार्ता त्यो के भन्छ भने इन्टरभ्यू लियोस् र परीक्षा लियोस्। अबल आएन भने हामी
तपाईँको विचारमा कस्तो बुझ्यो भने शिक्षकहरू नयाँ फ्रेस शिक्षकहरूसँग राहतको शिक्षकले प्रतिस्पर्धा नगर्न सक्ने भन्ने खालको आयो।
त्यस्तो मेरो भनाइ त्यस्तो होइन। मेरो भनाइ यो हो कि जति बेला हामी जुन करिकुलम अनुसार पढेको थियो त्यो करिकुलम अनुसार हाम्रो त्यो आउनु पर्यो, क्वेसन आउनु पर्यो। अहिलेको करिकुलम, अहिलेको नयाँ व्यवस्था अनुसार हामीलाई गर्यो भने के अन्याय हुँदैन त? अन्याय हुन्छ, पक्कै अन्याय हुन्छ। जुन सब्जेक्ट, जुन करिकुलम, जुन विषय, जुन तरिकाले जुन भएको थियो त्यो तरिकाले आउनुपर्छ। हाम्रो माग त्यही हो। त्यो बेग्लै कुरा हो। हामीलाई के छ, वान म्यान वान पोस्टको अवधारणा ल्याएर सरकारले 100% राखेर हामीहरूलाई एक पटक होइन पटक पटक दिनुपर्छ, नत्र भने हामीलाई 60 वर्षसम्म काम गर्ने अधिकार दिनुपर्दछ। किनकि जवानी अवस्थामा हामीले सरकारलाई यस्तो सहयोग गर्यो, आफ्नो पसिना आफ्नो जवानी लगाएर यो देशलाई सिँगार्यो र बनायो। र अहिले जब हाम्रो अब बुढेसकाल लाग्न सक्यो, हाम्रो एज अब समाप्त भयो, हामी कुनै आयोगमा लोकसेवामा जान सक्दैनौँ, यति बेला सरकारले हामीलाई रितै हात फर्काउने यो कहाँको नियम छ भन्नुहोस् त? यो त सरासर अन्याय हो। हामीलाई भनिरहेछ तपाईँहरू अब अयोग्य हुनुहुन्छ। केमा अयोग्य? हामी प्रमाणित गर्नुहोस्।
सरकारले प्रमाणित गर्नु पर्यो अयोग्य
हो, सरकारले प्रमाणित गर्नु के हाम्रो सर्टिफिकेट अयोग्य हो? हामीले डबल डबल डिग्री गरेछौँ, सरकारले प्रमाणित गर्नु। यो झुटो हो, तपाईँको इन्स्टिट्युसनले दिएको हो होइन? तब स्यालेरीको कुरा राहतलाई अब हेर्नुहोस्, यहाँ एउटा निजामतीको कर्मचारी एउटा पिउनबाट बरुवा भएर अहिले सुब्बासम्म पुगेको छ। अर्को के छ भने एउटा खरिदार जागिर गरेको अधिकृतसम्म गएको छ र हाम्रो शिक्षकहरू जुन तहमा आउनुभएछ त्यही तहमा अहिलेसम्म कार्यरत हुनुहुन्छ। यो देश हो, यो हाम्रो माथि यो विभेद किन, हाम्रो माथि द्वेष चरित्र किन? यो सरकार तपाईँलाई म यही तपाईँको मिडियाबाट, तपाईँको रेवक यो मिडियाबाट म के भन्न चाहन्छु भने सरकार हाम्रो पनि पीडा सुन्नुहोस् र तपाईँहरू यस्तो क्रूर नभइदिनुहोस्, हैन? हामीहरूको माग हेर्नुहोस्, हामी पनि यही देशको नागरिक हो। मसँग एउटा शिक्षकसँग 10 जना परिवार जोडिएको हुन्छ। हामीलाई घर पठाउनुहुन्छ भने 10 जना 1 लाख टिचरलाई पठाउनुहुन्छ भने 10 लाख तपाईँको जनता के छ भने गरिबी रेखा मुनि आउँछ, उनीहरू बिचल्ली हुन्छ। त्यो कुरा नगरिदिनुहोस्, हामीहरूको माग सम्बोधन गर्नुहोस् र यो देशमा सबै राष्ट्र सेवक, सबै कर्मचारी एक हो भन्ने अवधारणाका साथ हामीहरूलाई तपाईँहरू सरकारको सबै अङ्गमा हैन तहमा जुन किसिमको फेसिलिटी दिएको छ त्यस्तै दिएर हामीलाई पनि सम्मानमा ठेस नपुर्याउने गरी गर्नुहोस्। यति भन्दै म आफ्नो शब्द समाप्त गर्छु। धन्यवाद।
सरकार कहाँ छ खोइ? सरकार शिक्षा ऐन खोइ? सरकार शिक्षा ऐन खोइ? तिमी कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष, हामी शिक्षकलाई सधैँ बनायो विपक्ष। तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी सत्ता पक्ष हुँदा घाउ कोट्याइदिने। 20 वर्षसम्म शिक्षा आयोग नै नखोल्ने, 20 वर्षसम्म शिक्षा आयोग नै नखोल्ने, गणतन्त्र नेपालमा पञ्चायत ऐन देखाउने। तिम्रो सजिलोमा कहिले राहत, कहिले उच्च मावि, कहिले इसिडी, कहिले विद्यालय कर्मचारी, 17 थरी शिक्षक जन्माउने तिमी नै हो नि सरकार, यी शिक्षक जन्माउने। अनि 20औं वर्षमा बाबुआमा छोराछोरीलाई एउटै प्रश्नपत्रमा आयोगमा भिडाई राजावादी कि गणतन्त्रवादी भने जस्तो गराउने सरकार कहाँ छौ तिमी? सरकार शिक्षा ऐन खोइ? प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ, देशको राजनीति परिवर्तन भइराखेको छ, तर तिमी नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने गुरुहरूलाई आयोगमा असफल भनी झ्याली पिटाउने सरकार शिक्षा ऐन खोइ? अरू सबै सेवामा कुनैमा 5 वर्षमा, कुनैमा 7 वर्षमा आवधिक बढुवा हुने, तर शिक्षक सेवा जुन तहको नियुक्ति त्यही तहमा अवकाश हुने। हिजोदेखि नै राहत, अनुदान, इसिडी लगायतले पढाएका विद्यार्थी आज डाक्टर, इन्जिनियर, सांसद, मन्त्री, प्रशासक बने, अनि तिनै गुरुहरूलाई आज तिमी हेप्ने सरकार शिक्षा ऐन खोइ? जीवनको उर्वर समय अस्थायी सेवा गरेका शिक्षकहरूको स्थायी भए पश्चात अस्थायी सेवा अवधि गणना नहुने, कस्तो अचम्म सरकार, कहाँ छौ तिमी? जीवनको उर्वर समय अस्थायी सेवा गरेका शिक्षकको स्थायी भए पश्चात अस्थायी सेवा अवधि गणना नहुने, नजोड्ने, सम्झौता गर्ने अनि भङ्ग गर्ने। प्रशासकज्यूहरू, गुरु दक्षिणा हामीलाई यो सडकमा ओह्राल र यही हो तपाईँहरूले हामीलाई दिएको गुरु दक्षिणा। अबोध बालबालिकाहरूलाई सामर्थ्यवान बनाउने जन्त, मलामी, पूजा पाठ, इष्ट मित्र सबै छोडी विद्यालयको घन्टीमा चल्ने शिक्षकको आँसुको मूल्य नतिर्ने ए सरकार शिक्षा ऐन कहिले बनाउने? धन्यवाद।